आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 29 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 29 मा चाहिँ list out various strategies of review and revisions of lesson and explain any one of them भनेर रहेको छ। पाठ समीक्षा र पुनरावलोकनका विधि विभिन्न रणनीतिहरूको सूची बनाउनुहोस् र कुनै एकको व्याख्या गर्नुहोस् भनेर यो क्वेसन रहेको छ। शिक्षण गर्ने क्रममा शिक्षकले एउटा एकाइ वा पाठलाई धेरै विधि र तरिका प्रयोग गरेका हुन्छन्। पाठको समाप्ति पश्चात अर्को पाठ सुरु गर्नु पहिला अघिल्लो पाठ सम्बन्धी विद्यार्थीहरूमा के कस्तो परिवर्तन आयो, सिकाइमा कुनै कठिनाई रहिरहेको छ कि कुनै अस्पष्टता छ कि भनी पाठको समीक्षा गर्नुपर्दछ। पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य अनुरूप विद्यार्थीमा जानकारी हासिल गराउनको लागि पाठलाई पुनः समीक्षा र पुनरावलोकन गर्नुपर्दछ। पाठको समीक्षा र पुनरावलोकनले विद्यार्थीलाई विषयवस्तु पुनः हेर्न र कुनै कमी कमजोरी रहेमा सुधार गर्ने अवसर दिन्छ। पाठ समीक्षा र पुनरावलोकनका रणनीतिहरू: प्रश्न उत्तर जोडी, छुटाउने, वर्गीकरण गर्ने र संयोजन गर्ने, रिले दौड, पात्र पहिचान, दुई ठिक एक बेठिक, बोर्डतर्फ दौडने। बोर्डतर्फ दौडने, रन टु the board. बोर्डतर्फ दौडने विधिमा शिक्षकले पाठ पढाइसकेपछि कागजको टुक्राहरू बनाउने र उक्त कागजको टुक्राहरूमा पाठसँग सम्बन्धित अलग अलग प्रश्न र अलग अलग उत्तर लेख्छन्। प्रश्न र उत्तर लेखिएका टुक्राहरू विद्यार्थीहरूलाई दिइन्छ। शिक्षकले आफूसँग भएको प्रश्न वा उत्तरको टुक्रालाई बोर्डमा टाँस्ने र त्यसको उत्तर जुन विद्यार्थीलाई परेको छ त्यो दौडिएर बोर्डमा आएर टाँस्नुपर्छ। बोर्डमा प्रश्न टाँसिएको भए त्यसको उत्तर र उत्तर टाँसिएको भए त्यससँग मिल्ने प्रश्न लेखिएको टुक्रा समातेको विद्यार्थी दौडिएर बोर्डमा गई प्रश्न वा उत्तर भएको टुक्रा टाँस्नुपर्छ। बोर्डतर्फ दौडने विधिबाट शिक्षण गर्दा पाठको समीक्षा पनि हुने र रमाइलो पनि हुने भएकोले आधारभूत तहका विद्यार्थीहरूमा यो विधि व्यापक रूपमा प्रयोग गर्न सकिन्छ। यो चाहिँ यति नै रहेको छ। मैले चाहिँ यो पाठ समीक्षा र पुनरावलोकनका रणनीतिहरूमा यहाँ 6वटा छ। यो बोर्डतर्फ दौडनेको बारेमा चाहिँ मैले यहाँ नोट गरेको छु। तपाईँले यसलाई नोट गर्नुहोस् र नोट गरिसकेपछि यसलाई तपाईँले चाहिँ बुझ्ने गरेर तपाईँले एक एक पोइन्टहरूलाई याद गर्नुहोस् र यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टहरूको भिडियो म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।